एउटा समय छिटो सिद्ध्याएर हामीले हाम्रो संसदका कामहरू यो भवनबाट छिटो गतिविधिहरू गर्न पाए हुन्थ्यो भन्ने हाम्रो तीव्र इच्छा छ। अब अलि एउटा हेभी निर्माणको कामहरू हाम्रो सन्दर्भमा भएको र प्रतिकूलताहरू धेरै भइरहेको हुँदाखेरि निर्माणको जिम्मा पाएको टिमले यो कामहरू गर्न गाह्रो भइरहेको छ। अन्तभन्दा फरक के छ भने अन्त निर्माण गरे पनि पेमेन्ट पाउने स्थिति नदेखेर निर्माण व्यवसायीहरूले निर्माणको साइडबाट काम गर्न गाह्रो भइरहेछ। यहाँ त्यो त अप्ठ्यारो छैन, तर लाग्दा लाग्दै पनि चाहिएको मेन पावरदेखि लिएर अन्य कुराहरू जुटाउन सकिरहनु भएको छैन। एउटा चिन्ताको विषय के हो भनेदेखि हामी चैत्र 20 भनेको अब 7 महिना छ। 7 महिनाभित्रमा यसको यो भौतिक यो बाहिरको भौतिक पूर्वाधारसम्म बनाउला, तर यसका भित्रका कुराहरू, त्यस पछाडिबाट फर्निसिङका कुराहरू, अब यो सबै कुराहरूले अरू 5-7 महिना लाग्न सक्छ। त यो सबै हेर्दाखेरि चाहिँ एकदम व्यवहारिक भएर हेर्दाखेरि पनि अझै 1.5 वर्षभन्दा अगाडि यहाँ स्मुथली के अरे हामीले कार्यक्रमहरू गर्न नसक्ने हो कि के हो भन्ने देखेको हुँदा चिन्ता व्यक्त गर्ने बाहेक अब कहाँ के गर्दाखेरि यसलाई छिटो लान सकिन्छ त्यसमा सबैको साथ सहयोग र खास गरिकन उत्साहजनक वातावरण बनाएर चाहिँ यसलाई सम्पन्न गरेर छिटोभन्दा छिटो यहाँ कामहरू गर्न सबैको सहयोगको मैले अपेक्षा गर्दछु, सबै पार्टीको। अब 81% उहाँहरूले बताउनु भएको छ, बाहिरी स्ट्रक्चरको लागि 81 नै होला, तर भित्र त धेरै कामहरू गर्न बाँकी छन्, तिनीहरूलाई पनि हिसाब गर्नु जरुरी हुन्छ भन्ने लाग्छ। हजुर, अब त्यो त टेक्निकल मान्छेको कुराहरू हो, अब त्यो मैले भनेको कुराहरू।
अब प्रश्न पनि कडा।
निर्माणको प्रगति विषयमा भर्खर हामीले अवलोकन भ्रमणबाट अहिले चाहिँ हामी यहाँ फसेका छौँ। विशेष गरी यो संसद भवनको परिसरभित्र 12वटा भवनहरू निर्माण गर्ने लक्ष्यसहित यो हामीले निर्माण कार्य करिब आजभन्दा करिब 4 वर्ष अगाडि सम्झौता गरी अगाडि बढाएका थियौँ। विभिन्न कारणहरूको पश्चात 3 पटक म्याद थप गरी हामीले अब पछिल्लो पटक अन्तिम पटकलाई भनेर हामीले चैत्र 20 गतेसम्म चाहिँ मा सम्पूर्ण बाँकी कामहरू सम्पन्न गर्ने गरी यो मुख्य निर्माण कार्यको चाहिँ म्याद थप गरिएको अवस्था हो। यो अवधिभित्र कार्य सम्पन्न गर्नको लागि भनेर हामीले निर्माण व्यवसायसँग पटक पटक धेरै पटक चाहिँ छलफल गर्दै केही इस्युजहरू छन् भने तत्काल समाधान गर्ने गरी कार्यालयले कोअर्डिनेसनमा काम गरिराखेको अवस्था छ। यसमा विशेष गरी central lobby, upper house, lower house अनि यो संसदीय दलको कार्यालय, क्यान्टिन, लाइब्रेरी अनि त्यसपछि भिभिआइपी बिल्डिङ अनि कमिटी कार्यालय गरेर र सेक्रेटरिएट बिल्डिङ भनेर 2वटा र सेक्युरिटी बिल्डिङ भनेर यो ब्यारेक सहितको गरेर जम्मा 12वटा भवनको संरचनाहरू एकसाथ चाहिँ एउटै निर्माण व्यवसायबाट निर्माण कार्य अगाडि बढिराखेको अवस्था हो। अहिलेसम्मको प्रगति हामीले अवलोकन गऱ्यौँ। अहिले पनि हेर्दाखेरि छानाको काम करिब करिब सम्पूर्ण सबै बिल्डिङ भवनहरूमा सम्पन्न भइसकेको छ। सेन्ट्रल डोमको यो ट्रसको काम भइराखेको छ। यसलाई अब चाँडोभन्दा चाँडो छाना छाउने काम अगाडि बढाउने तर्खरमा छौँ हामी। छानाको कभरिङको पार्ट चाहिँ अब मुख्य निर्माण कार्यमा नभएको अवस्था भयो हुनाले त्यसको छुट्टै प्रक्रिया खरिद प्रक्रियाबाट हामीले खरिद गरिराखेको अवस्था छ। अब अहिलेसम्मको प्रगति योभन्दा अगाडि हामीले असार मसान्तसम्ममा भौतिक प्रगति मूल्याङ्कन गर्दा 81% भौतिक प्रगति भएको हामीले जानकारी गराएका थियौँ। अब त्यसपछि चाहिँ विशेष गरी यो ग्रेनाइट फ्लोरिङको कामहरू अनि त्यसपछि यो वाल क्ल्याडिङका कामहरू अहिले जुन हामीले हेऱ्यौँ त्यस्ता कामहरू अगाडि बढेको अवस्था छ। अब इलेक्ट्रिफिकेसन सेनिटरीको कामहरू पनि सँगसँगै भइराखेको अवस्था छ। ती कामहरू अलिकति ढिला हुँदाखेरि फल सिलिङको कामहरूमा हामीले अगाडि बढाउन नसकिराखेको अवस्था पनि अहिले हामीले देखिहाल्यौँ। यो हिसाबले अब निर्माण कार्यलाई बाँकी निर्माण कार्य जुन अब 81%बाट 19% बाँकी छ, यो 19%को बाँकी निर्माण कार्य यो चैत्र मसान्त चैत्र 20 गतेभित्र सम्पन्न गर्नको लागि निर्माण व्यवसायसँग हामीले रिभाइज कार्यतालिका समेत माग गरेर अगाडि बढेका छौँ। उहाँहरूले अब बितेको समयलाई फेरि रिकभर गर्ने गरी अर्को परिमार्जित कार्यतालिका पुनः पेस गर्न हामीले उहाँहरूलाई अनुरोध गरिएको अवस्था छ, निर्देशन भइसकेको अवस्था छ। अब माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यूको फिल्ड निरीक्षणपछि यो निर्माण कार्यलाई टाइममा सघाउनुको लागि 2 सिफ्टमा भए पनि काम अगाडि बढाउने स्पष्ट निर्देशन भएको छ। त्यो अनुसार यो भाद्र 1 गतेबाटै 2 सिफ्टको कार्य अगाडि बढाउनलाई हामीले निर्माण व्यवसायी साथीहरूलाई अनुरोध गरेका थियौँ। अहिलेसम्म अब त्यो काम चाहिँ अगाडि नबढेको अवस्था छ। त्यस्तै गरी जनशक्ति जनशक्ति चाहिँ अब पर्याप्त मात्रामा जनशक्ति परिचालन गर्नलाई हामीले भनेका छौँ, उहाँहरू प्रयासरत हुनुहुन्छ। अब आशा छ हामी चाहिँ अब हामीले गर्नुपर्ने काम हामी तत्काल सल्टाउँछौँ। कुनै पेमेन्ट बाँकी छ भने हामी तत्काल गराउँछौँ, कुनै निर्णय बाँकी छ भने हामी तत्काल गर्छौँ। तर निर्माण कार्य चाहिँ कुनै पनि हालतमा त्यो निर्धारित समयभित्र अगाडि बढाउनुपर्छ, सघाउनुपर्छ भन्ने हिसाबले हाम्रो स्पष्ट निर्देशन छ। त्यो अनुसार उहाँहरू चाहिँ काम गर्नमा अब गराउँछौँ, सघाउँछौँ भनेरै लागिराख्नु भएको अवस्था छ। त्यस्तै इन्टेरियरतर्फ अब यो मेन गरी मुख्य गरी सेन्ट्रल डोमको, सेन्ट्रल लबीको अनि अब अप्पर हाउस, लोवर हाउस र भिभिआइपी चारवटा ठाउँमा चाहिँ यो इन्टेरियरको काम छ। अन्यत्र फर्निचरको मात्रै काम छ इन्टेरियरको तर्फबाट, अरू सबै फिनिसिङहरू मुख्य ठेक्काबाटै हुन्छ। यो चारवटा बिल्डिङको यो वाल क्ल्याडिङका कामहरू, एकस्टिक ट्रिटमेन्टका कामहरू अनि फल सिलिङका कामहरू, यो मुख्य यो इन्टेरियरको निर्माण व्यवसायबाट काम अगाडि बढाउने सन्दर्भमा धेरै माल सामानहरूको यो स्याम्पल एप्रुभलको प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। कन्फरेन्स सिस्टम र यो सेक्युरिटी सिस्टमको पनि अब यो सिसिटिभीदेखि लिएर यो ब्यागेज स्क्यानरहरू भयो, अब बडी स्क्यानरको कुराहरू भयो, अनि यो हलभित्रका यो कन्फरेन्सिङ सिस्टम भनेर माइकिङ सिस्टमका कुराहरूको समेत स्याम्पल एप्रुभलको लागि पेस गर्नु भनेर हामीले निर्देशन दिएका छौँ। त्यसको चाहिँ अब पेस हुनासाथ हाम्रो प्राविधिकहरूबाट चेक जाँच भई त्यो एप्रुभलको प्रोसेस चाहिँ अगाडि बढ्छ। योभन्दा 3 महिना अगाडि धेरै पार्ट्सहरू विस्तृत रूपमा नै आफै भिजिट गरेर अध्ययन गर्नुभएको हो। उहाँले अध्ययन गर्नुभएका मध्ये केही ठाउँमा काम भएको महसुस पनि गर्नुभएको छ, हामीले पनि ब्रिफिङ गरेका छौँ। केही पार्टहरू चाहिँ के पनि काम नभइकन भइराखेको अवस्था चाहिँ छ। अब धेरै क्षेत्रहरू भएको हुनाले दुई चारवटा कोठाहरूमा त्यो काम अगाडि नबढेको अवस्था हो। अब हामी अबको दिनहरू।